आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपाल सरकारले समय समयमा यस्ता नीतिगत निर्णयहरू गर्छ कि त्यस्ता नीतिगत निर्णयहरू केही समयपछि आफै ओझेल हुन्छन् र त्यसको वैधानिकतामाथि पनि प्रश्न उठ्ने गरेका छन्। त्यस्तै मध्येको एउटा निर्णय हो राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारले केही समय अगाडि निर्णय गर्यो र करिब 70, 80, 90, 95 वर्षका वयोवृद्ध आमा बुवाहरू राष्ट्रिय परिचय पत्र लिन लामबद्ध हुनुपर्ने स्थिति आयो। त्यो पनि के मासिक रूपमा सरकारले दिने भत्ता प्राप्तिका लागि। त्यो भत्ता प्राप्तिका लागि नागरिकहरू लाइनमा बस्नु पर्यो र यसैबीच सर्वोच्च अदालतले सरकारको उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न या यसको मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म विभिन्न सरकारी सेवा प्रवाहमा राष्ट्रिय परिचय पत्रलाई बाध्यकारी बनाउने बाटो बन्द गरेको छ। नेपाल सरकारको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार अहिलेसम्म करिब 1 करोड 54 लाख व्यक्तिको विवरण सङ्कलन गरिएको छ। त्यसमध्ये करिब 46 लाख मानिसहरूका लागि परिचय पत्र छपाई भइसकेको छ र सुरुदेखि अहिलेसम्म राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागकै तथ्याङ्कलाई आधार मान्ने हो भने यो कार्यका लागि करिब 5 अर्ब रुपैयाँ खर्च भइसकेको अनुमानित लागत पनि देखिएको छ। राष्ट्रिय परिचय पत्र किन आवश्यक? एउटा नागरिकले आफू नागरिक हुँ भनेर परिचय दिनका लागि कतिवटा वैधानिक परिचय पत्रहरू बोक्नुपर्ने। तपाईँ अहिले आफू नागरिक हुँ भनेर हिँड्दै गर्दा कतिवटा परिचय पत्र बोकेर हिँड्नुहुन्छ? तपाईसँग कतिवटा परिचय पत्र छन्? आफै अनुमान गर्नुहोस् त। अनि यी सबैलाई राष्ट्रिय परिचय पत्रले एकमुष्ट बनाउने भनिएको थियो। यो कति व्यावहारिक पाटो हो र यसमा कतै स्वार्थ र आर्थिक गतिविधिहरू त लिप्त हुँदैनन्? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुंगेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सर, यहाँ स्वागत छ।
धन्यवाद निरजजी।
सरले मेरो भूमिका सुन्नुभयो।
सुने।
यो भूमिका सुनिसकेपछि यसमा सहमति जनाउनुहुन्छ या तपाईँका आफ्ना केही कुराहरू पनि छन्?
म तपाईँसँग एउटा प्रतिप्रश्न गरेर सुरु गर्छु, त्यसैबाट तपाईँको जवाब पाउनुहुन्छ।
प्लिज।
तपाईँ नेपाली भनेर चिनिने तपाईँलाई नेपाली भनेर चिनाउने आधिकारिक दस्तावेज के हो र अनि त्यो होइन आधार के हो र त्यसपछि तपाईँलाई चिनाउने, तपाईँले म नेपाली हो भनेर चिनाउने दस्तावेज के हो, तपाईँसँग के हुन्छ, के छ?
म तपाईँलाई त्यसको दृष्टान्त पनि दिन्छु। म निरज राज जोशी नेपाली नागरिक हुँ भनेर चिनाउनुको लागि नेपाल सरकारबाट मेरो उमेर अनुसार प्राप्त वैधानिक भनिएका जुन प्रमाणपत्रहरू छन् ती यस प्रकार छन्। एउटा छ नागरिकता, अर्को छ मतदाता परिचय पत्र। मैले राष्ट्रिय परिचय पत्र अझै बनाइसकेको छैन या त्यो अवसर जुरेको छैन। र अब मेरो बुवा आमा जसले मलाई जन्माउनु भयो उहाँहरूसँग होला अब दिनुपर्ने, नेपाल सरकार लिनुपर्ने ज्येष्ठ नागरिक परिचय पत्र अर्थात् वृद्ध भत्ता प्राप्त गर्नका लागि उहाँहरूले त्यो परिचय पत्र बनाउनु पर्यो। कोही मेरो परिवारमा एकल महिला हुनुहुन्छ होला, एकल पुरुष हुनुहुन्छ होला, उहाँहरूको एउटा परिचय पत्र।
ठिक छ, हो।
अब गरिबका लागि एउटा गरिब परिचय पत्र, त्यो पनि राज्यबाट सहुलियत प्राप्त गर्नको लागि। अब कोही परिवारमा अपाङ्ग छ भने पनि उसले फेरि पाउनु पर्यो अपाङ्ग परिचय पत्र, अपाङ्गताको परिचय पत्र। अनि म एउटा पत्रकार हुँ, त्यसको लागि मैले पाउनुपर्छ पत्रकारको परिचय पत्र, जुन नेपाल सरकारकै वैधानिक निकाय सञ्चार मन्त्रालय अन्तर्गतकोले दिन्छ। अर्को म सवारी साधन चलाउँछु, त्यसका लागि मैले लिनुपर्छ सवारी चालक अनुमति पत्र र एउटा प्यान कार्ड। अर्थात् यसमा ज्येष्ठ नागरिक, एकल महिला, गरिब, अपाङ्गता बाहेक मसँग कतिवटा हुने भयो? 1, 2, 3, 4, 5, 6वटा छ।
तर तपाईँ यो त तपाईँसँग भएको मलाई विवादै गर्नु परेन। अब म तर तपाईँलाई अझै म प्रति प्रश्न के गरिरहेको छु भने तपाईँलाई नेपाली भनेर चिनाउने पत्र दिने आधार के हो? म आउँछु अब जवाब दिन।
अब त्यो सुरुमा जन्मदर्ता मैले पुरा गरिसकेपछि नागरिकता लिएँ मैले उमेर अनुसार जुन नेपाल सरकार लिन्छ, र आज मैले आफू सरकारी कार्यालयहरूमा पुगेर मैले केही काम आदि इत्यादि गर्नु पर्यो भने चाहिँ मैले त्यही नागरिकता अगाडि देखाउँछु, ढाका टोपी सहितको नागरिकता।
हो, अब तपाईँ ठ्याक्कै आइपुग्नुभयो। तर त्यो तपाईँ र मलाई र यहाँ बसेका अन्य भाइलाई र हेरिरहनुहुने अधिकांशलाई नेपाली भनेर चिनाउने दस्तावेज दिने मूल कानुन संविधान हो। अहिले यो मुलुकमा नेपालको संविधान 2072 छ, त्यसमा नागरिकता सम्बन्धी प्रावधान छन्।
जसको विवाद पनि छ, संशोधन गर्नुपर्ने छ, त्यसको लफडा फेरि यति लामो छ कि
त्यो आफ्नै ठाउँमा आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा छ, आफ्नै छ। तर त्यसको आधारमा मैले म राज्यमा बस्छु भनेर, म नेपाली हो भनेर चिनाउनु त नागरिकता पत्र हो है, चिनाउने र चिनाउने त तपाईँले हो।
यो नेपाल सरहदभित्र बसेर चिनाउने
अब यति भइसकेपछि पनि अब म तपाईँलाई यति भन्दै र मसँग पनि त्यो मेरो म नेपालको नागरिकता भनेर चिनाउने आधार नागरिकता पत्र हो।
हो।
अब सुन्नुहोस् कथा,
प्लिज।
र म अलिकति उसलाई पनि देखाउन चाहन्छु दर्शकलाई। मसँग म नेपाली नागरिक हुँ भनेर मलाई 2018 सालमा म जब एसएलसी पास गरेँ र मलाई कलेजमा पढ्न जानु परेपछि म नेपाली नागरिक, मसँग त्यो बेला कलेजले माग्यो मागेन, तर उमेर पुगेको हुनाले मैले नागरिकता लिन गएँ। मजिस्ट्रेट कार्यालयले मलाई तँ नेपालको नागरिकता हो, नागरिक होस् भनेर नेपालको नागरिकता ऐनको दफा 2 बमोजिम नेपालको नागरिक हुनाले यो प्रमाणपत्र दिइएको छ।
होस्।
अरू केही छैन। मजिस्ट्रेटले मलाई दिएको, तत्कालीन अवस्थामा मजिस्ट्रेट हुनुहुन्थ्यो भुवनेश्वर सिंह नेपाली र असिस्टेन्ट सुब्बा हुनुहुन्थ्यो रामजी प्रसाद। 2018 साल असार 14 गते मैले यो नागरिकता लिएर जिन्दगी बिताएँ।
द्वारिकानाथ ढुंगेल नेपालको नागरिक हो भनेर दिएको यो परिचय पत्र।
नागरिक हो भन्ने यो परिचय पत्रले मैले जिन्दगी बिताएँ।
ओके
अब फेरि आउनुहोस्, तर जब यो देशमा त्यसपछि मैले जागिर खाएँ, बुझ्नुभयो, नेपाल सरकारको जागिर खाएपछि मलाई परिचय पत्र पद अनुसारको दियो, छोड्नुहोस् त्यो।
ओके, नेपाल सरकारको तपाईँ जागिरै हुनुभयो। एक्ज्याक्टली,
तर म निस्किएपछि मलाई दिएको यही हो, यसले दिएको अवकाश भनेर दिएको यो हो मेरो परिचय पत्र, ठिक छ।
अवकाश। एक्ज्याक्टली, यो पनि नेपाल सरकारले वैधानिक कागज यो पनि।
यो नेपाल सरकारले दियो वैधानिक। अब हेर्नुहोस्, त्यसपछि मैले के भयो, मलाई अब मैले भोटर हुनु पर्यो होइन, भोटर कार्ड पहिले मलाई दिएको यो हो पत्र, यसले फेरि पुगेन, मलाई फेरि अर्कोचोटि मतदाता पत्र लिन जाऊ भनेर फोटो खिचाएर लाइनमा बसे त के हो, नेपाली नागरिक हुँ र यो आधारमा मैले यो परिचय पत्र पाएँ, बुझ्नुभयो।
मतदाता परिचय पत्र।
अब त्यसपछि अब सरकार लेखपढ गर्ने मान्छे भनेपछि मैले प्यान लिन जानु पर्यो, आय आर्जन पर्यो है।
हो, आय आर्जनको पाटो हुने नै भयो।
त्यसपछि अब मैले 2027 सालमा पहिलोचोटि मैले सवारी प्रमाणपत्र लिएको, चालक प्रमाणपत्र लिएको थिएँ, पत्र लिएका थिएँ।
सवारी चालक अनुमति पत्र।
त्यसमा फेरि नभएर मलाई यो मेरा पुरानालाई रद्द गर्दै गएपछि यो आयो। आज यो सिद्धिएर मैले फर्म भरेर बसेको छु।
कति समय भयो फर्म भरेको?
म यो फर्म भरेको पनि मलाई हेर्नुहोस् त 2 वर्षभन्दा बढी भइसक्यो, 2 वर्ष हुन लागिसक्यो।
अहिले तपाईँ सवारी चालक सवारी चालकको रूपमा सवारी साधन चलाउँदाखेरि तपाईँले देखाउने वैधानिक कागज यो हो, यी काम लाग्दैनन्, यिनीहरू काम लाग्दैन।
यसो यही हो। अब यो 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 होइन।
ओके,
त्यसमा पनि जब म पहिले लाइसेन्स लिन जाँदा मलाई मेरो कार्ड आधा घन्टामा मलाई दिएको थियो, अहिले म 1-1.5 वर्ष भइसक्यो यही झल्लो भएर हिँडेको छु।
यो ट्राफिकले माग्यो भने यही देखाउनुहुन्छ तपाईँ।
यो भयो, यही देखाउने भयो।
ओके,
ल अब हेर्नुहोस्, अर्को आश्चर्यजनक कुरा के भयो भने मेरो पासपोर्ट थियो होइन, पासपोर्ट भएपछि अचानक 2 वर्ष अगाडि, 2 वर्ष 3 वर्ष, 2 वर्षको अगाडि परराष्ट्र मन्त्रालयमा के के दिमागमा चढ्यो र मलाई के भनियो भने मेरो नागरिकताको आधारमा त पहिले त त्यो नागरिकता मेरो नागरिकतामाथि नै च्यालेन्ज गरियो सरकारले।
एक्ज्याक्टली। यो जुन तपाईँले द्वारिकानाथ ढुंगेल नेपाल सरहदभित्र बस्ने नेपाली नागरिक हो भनेर दिएको जुन 2018 सालको
यो मलाई च्यालेन्ज गरियो र मलाई बाध्य, र मैले के भने अब म जागिर छोडिसकेको छु, म मास्तिर जाने बेला फर्केर आएपछि यो देशको नागरिक हुन्छु कि हुन्न मलाई थाहा छैन।
तपाईँले जागिर खाँदाखेरिसम्म यही कागज देखाएर
होइन, यो जागिर होइन, अवकाश हुने बेला मलाई पेन्सन दिने बेला पनि यही कार्ड हो, यही पेन्सन कार्ड यही कागज हो।
दिएको थियो। यही कागज अनुसार तपाईँ नागरिक भएर नेपाल सरकारको उच्च पदस्थ कर्मचारी भएर निस्किनु भएको
निस्क्यो यो तपाईँले यो मेरो पेन्सन जुन दिएछ, पेन्सन पट्टा दिएछ, यो मलाई यही नागरिकताको आधारमा।
पेन्सन पट्टा। ओके।
तर म एउटा नागरिकको रूपमा जब मैले मेरो पासपोर्टको लागि मागेँ, मलाई के भनियो भने तपाईँको पहिलो त तपाईँको यो नागरिकता काम लाग्दैन भनेर मलाई बाध्य बनाइयो यो नागरिकता लिन। यो लिनुभन्दा अगाडि म लिन्न भनेर मन्त्री परिषद सचिवालयका मेरा मित्रहरूलाई मैले विरोध जनाएँ। ए बाबा, मसँग यो देशले दिएको नागरिकता छ, यो नागरिकताको आधारमा फेरि मैले किन नागरिकता लिनु पर्यो, जबकि मैले यही नागरिकको आधारमा कलेजमा पढेँ सबै।
स्वदेश, देश विदेश आदि इत्यादि सबै ठाउँ गएँ।
अब मलाई फेरि यो बाध्य बनाइयो र मन्त्री परिषदमा बसेका सचिव भएका साथीहरूलाई मैले फोन गरेर भन्दाखेरि उनीहरूले लटरपटर जवाफ दिए। मैले के भने तपाईँ सक्नुहुन्न, मन्त्री परिषदमा यो कुरा पुठ्याउनुहोस्, मेरो नागरिकता म कतिवटा नागरिकता लिएर हिँडौँ। यो अब भन्नुहोस्, यो बाध्य भए, यो बाध्य भए त ठिकै थियो। अब त्यसपछि आएर अब फेरि मलाई यो अहिलेकोमा ऊ लिनु पर्यो होइन, यो पासपोर्ट लिनु पर्यो।
पासपोर्ट लिनु पर्यो, एमआरपी
यो एमआरपी लिनलाई के भन्छ भने मलाई तपाईँको परिचय पत्र ल्याउनुहोस्। मैले परिचय पत्र किन दिने? म नेपालको नागरिक हो, मैले यो नागरिकता लिइसकेको छु, राष्ट्रिय परिचय, अब मलाई दिन्न, म कहाँ जाने?
परिचय पत्र मिन्स राष्ट्रिय परिचय पत्र ल्याउनु,
अनि त्यसपछि हामीले के गर्यौँ, अधिवक्ता तृप्ति घिमिरे, अधिवक्ता आतिश कार्की र मैले सर्वोच्च अदालतमा 79मा उ गऱ्यौँ, रिटमा गयौँ हामी।
रिट हाल्नुभयो।
यो गलत भयो, यो यस किसिमबाट दुःख दिन पाइँदैन। यो नेपालको नागरिकता भइसकेपछि नागरिक नेपालको संविधानले नचिन्ने परिचय पत्रबाट मेरो अधिकारमाथि हनन गर्ने अधिकार सरकारले कहाँबाट पायो भन्ने भएपछि हामीले
त्यो तर्क गर्दै तपाईँहरू रिट दर्ता गर्नुभयो,
मुद्दामा गयौँ। मुद्दामा जाँदाखेरि हेर्नुहोस्, हामीले मुद्दा कहिले गयौँ, यो सबै चिज मलाई बताउनु छ। आज कति दुःख हामीलाई नेपाली जनतालाई दुःख दिइएको छ भन्ने कुराको हामीले 2079 साल वैशाख 1 6 गते यो उसको यो परिचय पत्र नागरिकताको आधारमै पासपोर्ट पाउनुपर्छ र यसरी दुःख दिन पाइँदैन भनेर हामी रिटमा गयौँ।
पाउनुपर्छ।
रिटको सुनवाई भयो 1/8मा। रिटको सुनवाई गर्ने थिए डाक्टर आनन्द मोहन भट्टराई, उहाँले यसलाई फालिदिनु भयो र हामी आश्चर्यचकित भयौँ र यसको पेशी 5 पटक चढिसकेको छ, अहिलेसम्म सुनवाई भएन। अब अर्को यो कार्तिकको 4 गते सुनिँदैछ। अब भन्नुहोस्, त्यो बेलामा म कुनै स्थितिमा बिरामी भएर इमर्जेन्सीमा मैले बाहिर जानु पर्दाखेरि त म मर्ने भएँ नि त।
एक्ज्याक्टली।
त्यसपछि यो बाध्य भएर मैले अनि लिन गएँ। लिन जाँदाखेरि त लिन जाने कुराको कथा सुन्नुहोस्। अब
यो तपाईँ त्यसपछि तपाईँ बाध्य भएर राष्ट्रिय परिचय पत्र लिनै पर्ने भयो, किनकि भोलि कुनै इमर्जेन्सी आइपर्यो भनेपछि त्यो मर्नुभन्दा अगाडि त बरु केही उपचारको लागि त व्यवस्था गर्नु पर्यो भनेर।
लिन गएँ, हो, त्यसको लागि सुन्नुहोस्, त्यसको लागि चाकडी। पहिलो कुरो त नेपाली जनता ठिक छ, अहिले हाम्रो इन्टरनेट चल्छ धेरै ठाउँ, यो पहिले त यो पहिले फर्म भर्न नै ब्लक भयो, धेरै ब्लक भएपछि विभिन्न ठाउँमा त्यहाँ पैसा तिरेर त्यो कार्ड लिएर गएपछि अनि यहाँ नारायणी दरबारमा भएको परिसरमा भएको अफिस र त्यसपछि आएर यहाँ राष्ट्रिय सभागृहमा हजुर मलाई लौ न परिचय पत्र दिलाइदिनुहोस् भनेर चाकडी गर्नु पर्यो।
परिचय पत्र दिनु पर्यो,
मैले म मात्रै होइन, हजारौँ व्यक्तिले, म त को हो र, म त्यसमा पनि म त केही पनि होइन, एउटा नागरिक हुँ, हिजो केही थिएँ होला, आज म नागरिक हुँ। तर त्यहाँ जुन किसिमको त्यहाँ कस्तो भयो, अब विद्यार्थीहरू छन्, उनीहरू पढ्न जानलाई पासपोर्ट चाहिएको छ, उनीहरू त्यहाँ रोइरहेछ बाबा मेरो 7 दिनपछि छ, त्यतिमा पनि त्यसमा पनि के गर्छ त्यो परिचय पत्र बनाउनेले भने पुराना नागरिकतालाई मान्दैन, नयाँ नागरिकता ल्याऊ भन्छ।
बाहिर जानु छ,
मेरै परिवारमा हातले लेखेको नागरिकता मानेन र त्यसपछि जाऊ फेरि जिल्ला कार्यालयमा हजुर हजुर गरिदिबक्स्योस् न भन्न जानु पर्यो।
नागरिकताहरू छन्, प्रिन्टेड चाहियो।
भनेपछि यो देशमा पहिलो त नागरिकता प्रमाणपत्र ठुलो कि यो राष्ट्रिय परिचय पत्र हो, के हो मेरो फन्डामेन्टल प्रश्न।
हो, सबभन्दा ठुलो प्रश्न आज यहाँनिरै आएर उभिएको छ।
अब हेर्नुहोस् त्यति
अब राष्ट्रिय परिचय पत्रका आधारमा नागरिकता दिने हो कि नागरिकताका आधारमा राष्ट्रिय परिचय पत्र दिने हो, त्यसको निर्क्योल त नेपाल सरकारले गर्नु पर्यो। आजको मितिसम्म तपाईँ हामीले राष्ट्रिय परिचय पत्र बनाउन जाँदाखेरि यो नागरिकता दिएर बनाइरहेका छौँ भनेपछि यो नागरिकता आधिकारिक भयो नि त।
हो त
तर सरकारले के भनिरहेको छ, तिमीले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र बनाऊ, त्यो राष्ट्रिय परिचय पत्रको तहत यो पुरानो नागरिकता आउँछ भनिरहेको छ। त्यो विषय के हो?
अब सुन्नुहोस्, अब मैले त्यसैले यो त संविधानले मलाई दिएको अधिकार, स्वतन्त्रताको अधिकारमाथि हनन भयो। यो यसले गर्दाखेरि के भयो भने आम नेपाली जनताले दुःख, शेरबहादुरजीले दुःख पाएको त होइन, प्रचण्डजीले दुःख पाएको त होइन, ओलीजीले दुःख पाएको त होइन।
उहाँहरूको त घरमै गएर खिचेर आइहाल्छ।
उहाँहरू जानुहोस् न, उहाँहरूलाई म तपाईँको अगाडि भन्छु, शेरबहादुरजी जानुहोस्, प्रचण्डजी जानुहोस्, ओलीजी जानुहोस्, लाइनमा बसेर हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ। तपाईँ र तपाईँका सरकारले गरेको निर्णय संवैधानिक रूपमा जुन आधारमा तपाईँले मलाई नागरिक बनाउनु भएको छ त्यसलाई तपाईँ स्वीकार नगरेर निर्णय कार्यकारी निर्णयको आधारमा एउटा संविधानले नचिनेको राष्ट्रिय परिचय पत्र लिन बाध्य मलाई बनाउनुहुन्छ। त्यो पनि कृपया आज म खुसी हुने थिएँ, तपाईँले जिल्ला कार्यालयमा लाइन बसेको फोटो खिचेको भए त्यो आमा बाहरूले, मभन्दा अग्रजहरूले र त्यो विद्यार्थीहरू जो पढ्न जान अथवा औषधि गर्न जानहरूले रोएका स्थिति र अहिले अब फेरि अर्को कथा, यो कथा कति जोडिने यही बिचमा यो कथा व्यथा त छँदै थियो, अहिले फेरि हेर्नुहोस् अब के गरिदियो।
अग्रजहरूले
यो देशमा सरकार छ कि यो देश सरकार विहीन छ? यो देशमा नेपाली जनतालाई सरकार नेपाली जनताको लागि छ कि दुःख दिनको लागि छ? अब हेर्नुहोस्, 2000 यहाँ यो 81 साल असार 10 गते राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने जारी गर्यो सूचना गृह मन्त्रालय।
अरे भनेर गृह मन्त्रालयले
के भनेर जारी गर्यो भने कुनै पनि सेवा लिनको लागि, कुनै पनि सेवा लिनको लागि त नागरिकता प्रमाणपत्रको सट्टा in place of citizenship, no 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 not replacement, सट्टा।
लिनको लागि alternate विकल्प। ओके ओके,
सट्टा भन्ने बित्तिकै त यो संविधानले मलाई चिनाएको, संविधान मूल कानुन अन्तर्गत मलाई चिनाएर दिएको दस्तावेजलाई कार्यकारी आदेशको कार्यकारीले बनाएको यो जुन छ यो पञ्जीकरण सम्बन्धी ऐनले को दफाले सम्पूर्ण कुराहरू सट्टा भनेर नागरिकतालाई रिप्लेस गर्न खोज्यो। यो मिल्ने कुरा हो कुनै दुनियाँमा? हेर्नुहोस्, अब यति मात्रै होइन, यो कथा व्यथा चाहिँ नि के भयो। अब हेर्नुहोस्, अहिले आएर फेरि के गरिदियो, तपाईँले भनिसक्नुभयो, एकल महिला, गरिब, अपाङ्ग आदिलाई जुन सामाजिक सुरक्षा भत्ता दिइन्छ नि, त्यो भत्ता दिनको लागि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र।
राष्ट्रिय परिचय पत्र हुनुपर्ने।
अब हेर्नुहोस्, एकातिर ती त्यो जुन स्थितिमा छन्, जुन स्थितिमा छ, अब अनि फेरि पूर्व कर्मचारीहरूलाई पनि त पूर्व कर्मचारीहरूलाई मैले त्यसैले स्ट्याटस लेखेँ। अब पूर्व मैले सबैको लागि एउटा सिम्बोलिक रूपमा राखेँ, गौरीशङ्कर लाल दास 100 वर्षको हुनुभयो, लक्ष्मीप्रसाद लक्ष्मण रिमाल 100 वर्षको हुनुभयो।
हो,
त्यसपछि आएर अर्को एकजना गोरक्षबहादुर नुक्ष प्रधान, उहाँ अहिले 96-97 वर्षको हुनुभयो। अब उहाँहरूले राष्ट्रिय परिचय पत्र लिन नै कति दुःख भयो, लिनुभएको छैन। अब त्यो परिचय पत्र बोकेर पेन्सन यो कार्ड, अब यो राज्यलाई यो कार्डले पुगेन, यो कार्डले पुगेन, मलाई यो दिएको म मरेपछि मेरो परिवारले सुविधा पाउने ये, अब यसलाई पनि पुगेन, अनि यो मेरो पेन्सन रोकियो, उहाँहरूको पेन्सन रोकियो।
पाउने तपाईँसँग त्यो राष्ट्रिय परिचय पत्र नभएको थियो,
पत्रको मलाई होइन राष्ट्रिय परिचय पत्र मैले फेरि दर्ता गर्न जानु पर्यो,
पाएँ भनेर।
दर्ता देखाउनु त मलाई हाँस उठ्दो कुरो के लाग्यो भने, तर त्यो फर्म जुन मलाई भराइयो, त्यो भराइएको फर्ममा तपाईँको नागरिकता नम्बर छ, राष्ट्रिय परिचय पत्र, धन्न प्यान राखिएन। अब भन्नुहोस्, यदि राष्ट्रिय परिचय पत्र नै हो भनेदेखि त किन नागरिकता नम्बर चाहियो? Why is there any answer to me?
मैले त्यसैले भने वैधानिकता कुन चाहिँ हो त? वैधानिक सरकारको एउटा नागरिक हुने
अब त्यसका यो परिवेशमा अनि हाम्रा केही मित्रहरू अदालत जानुभयो है, हामीलाई त थन्क्याइदिनु भयो, डाक्टर आनन्द मोहन भट्टराईजीले थन्क्याइदिनु भयो होइन। त्यसपछि हाम्रा केही मित्रहरू जानुभयो, सर्वोच्च अदालतले अहिले आएर के भन्यो भने यसलाई, अनि के भन्दैछ आधार सर्वोच्च अदालतमा पनि मैले आदर गर्दा गर्दै कमजोर जगमा उसले निर्णय अन्तरिम आदेश दिएको छ।
आदेश दिएको छ,
त्यो भनेको के हो? गृह मन्त्रालयले के परिपत्र गरेछ भने अहिले बाढी पीडित छ, त्यस कारणले सबैलाई यो प्रतिकूल मौसमको कारणले हाललाई यो सामाजिक सुरक्षा भत्ताको लागि परिचय पत्र देखाउनु नपर्ने, त्यसलाई टेकेर अहिले अन्तरिम आदेश जारी भएको छ।
प्रतिकूल मौसमका कारण स्थगित गर्यो,
अब हेर्नुहोस्, अन्तरिम आदेश जारी, म त के एक्सपेक्ट गर्थेँ भने म नेपालको संविधानको जुन मौलिक अधिकारका दफाहरू छन्, मौलिक अधिकारहरू छन् र अर्को कुरो नेपालको संविधानले जुन नागरिकताको बारेमा गरेको व्यवस्था छ त्यसलाई प्राप्त अधिकार प्रयोग गरेर सरकारले दिएको, मलाई त बलजफ्ती भन्छु, मलाई त बलजफ्ती नयाँ लिन लगाइएको यो कार्ड ठिकै छ।
त्यसलाई टेकेर गरेको भए
अब मैले बलजफ्ती भयो भने म अब यही देशमा बाँच्नु छ भने त मैले के गर्न सक्छु र होइन? त्यो जुन कार्ड छ बलजफ्ती मेरो सुरुको नमानेर मलाई नयाँ लिन जुन बाध्य गराइयो है, त्यसलाई त्यो पनि किन मागिँदैछ होइन?
जो प्रिन्टेड जुन पाउनुभयो
त्यो फेरि के भन्छ भने त्यो आधारमा सर्वोच्च अदालतले जानुपर्ने थियो। सर्वोच्च अदालतले के भनिदियो भने गृह मन्त्रालयको म अदालतलाई इज्जत गर्छु, तर अदालत मेरो दृष्टिकोणमा कमजोर जगमा बस्यो है,
त्यो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म विभिन्न सरकारी सेवा प्रवाहमा राष्ट्रिय परिचय पत्रलाई बाध्यकारी बनाउने बाटो बन्द भएको छ, बन्द गरिएको छ, या त्यो अन्तरिम आदेश दिइयो, अदालतले दियो हो।
नलागुन्जेल। अब अन्तरिम त के भयो? अन्तरिम हो, यसको त अन्तिम हुनु बाँकी छ होइन।
यो त पूर्ण त होइन।
अब यही बिचमा गृह मन्त्रालयको फेरि पञ्जीकरणले दिनौसम्म दुःख दिएर आज 2-2.5 वर्षदेखि आम जनतालाई दुःख दिएर हुँदा हुँदा त्यो बिचरा माफ गर्नुहोस्, कसैको आँखा बन्द हुने स्थितिका छन्, कसैको कान भइरहेछ, को अवस्था छ, तिनीलाई दुःख सिंहदरबारको त्यो सिंहदरबारमा बसेर दुःख दिन दिइसकेपछि अहिले फेरि के जारी गर्छ भने यो अदालतको आदेश आइसकेपछि हिजो जारी गर्न जान्छ गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्रको विवरण दर्ता सम्बन्धी अत्यन्त जरुरी सूचना 21/5/9मा। त्यसैमा उसले के भन्दैछ भने अब त अनि तपाईँ भर्नुहोस्, त्यो लिइराख्नुहोस्, नम्बर लिइराख्नुहोस्, कार्ड कहिले आउँछ थाहा छैन। त्यसैमा तपाईँले भन्नुभयो 1,54,000को विवरण सङ्कलन गरी 1 करोड 54को विवरण गरिएको छ, 46 लाखको परिचय पत्र।
1 करोड 1 करोड 54 लाखको परिचय पत्र छपाई भइसकेको छ।
अझ कति दिन लाग्ने हो हेर्नुहोस्, मैले तपाईँलाई देखाएँ नि, मेरो 2 वर्षदेखि मोटर आएको छैन, मेरै परिवारमा 1 वर्ष अगाडि भरेको परिचय पत्र अहिले पनि आएको छैन।
मोटर
अब भन्नुहोस् मलाई, अब मलाई जवाब दिनुहोस्।
अब
तपाईँ मार्फत म सिंहदरबार सांसद बालुवाटारसँग प्रश्न गर्न चाहन्छु, कति दिन तपाईँले हामीलाई यसरी दुःख दिनुहुन्छ, त्यो पनि संविधानले नचिनेको कागजको लागि।
कागज लायक
र मलाई कतिवटा मैले अब यो च्यातौँ जलाइदिउँ, यो मेरो अवकाश, म जस्ता धेरै व्यक्तिहरू, म नहुला, धेरैको जीवन धान्ने आधार अवकाशमा निवृत्ति भरण छ, त्यसलाई पनि रोक्ने काम गरेर दुःख दिने क्षतिपूर्ति कसले दिने? पहिले त परराष्ट्र मन्त्रालयले जुन किसिमको निर्णय गर्यो त्यस र दुःख पायो त्यसको क्षतिपूर्ति कसले दिने? अहिले आएर जनता यत्रो दुःख दिनेलाई क्षतिपूर्ति कसले दिने? कहाँ छन् कहाँ छ बालुवाटार, कहाँ छ हाम्रा सांसदहरू? म तपाईँसँग प्रश्न गर्दैछु,
अब सर, अब यो भइसकेपछि के तपाईँलाई नेपालको मात्रै जानकारी छैन, बाहिर देशको पनि जानकारी होला, त्यति नै मात्रामा तपाईँ बाहिर देश पनि जानुभएको छ भनेपछि त्यहाँ चाहिँ के हुन्छ? यस्तै हुन्छ?
हेर्नुहोस् सबभन्दा सुन्नुहोस्, म अर्को सुन्नुहोस्, एउटा के हुन्छ भने एउटा कार्ड हुन्छ, देशले चिनारी एउटा हुन्छ र त्यससँग सम्बन्धित अरूहरू हुन्छ।
मौसम अनुसारको व्यवस्था हुन्छ कि के हुन्छ? समय अनुसारको।
संयुक्त राज्य अमेरिकामा तपाईँ जानुभयो भने, म जुन बेला जागिर छोडेर काम गर्न गएको थिएँ कुनै विश्वविद्यालयमा, मसँग ड्राइभिङ लाइसेन्स यहाँको थियो, पहिले उहाँ लिनु पऱ्यो। पासपोर्ट देखाउँदा मलाई के सोध्यो थाहा छ? उनीहरूको त्यहाँको ड्राइभिङ लाइसेन्स लिनुलाई, you don't have the driving licence. दुनियाँमा ड्राइभिङ लाइसेन्स औपचारिक संयुक्त राज्य अमेरिका जस्तो देशमा भइसक्यो, भारतमा त आधार, यो देशमा कतिवटा त्यो पनि विदेशीको ऋण लिएर हामीलाई दुःख दिएर झन्झट बोकाएर त्यो ऋणको भार हामीलाई बोकाएर कतिवटा परिचय पत्र मलाई बोक्न लाउनु, ल अब कतिवटा दिलाउनुहुन्छ ल भन्नुहोस्, तपाईँ नै भन्नुहोस्।
आधार कार्ड कतिवटा? एक्ज्याक्टली।
अब मैले तपाईँसँग प्रश्न गरेँ,
अब जुन यसरी ऋण लिएर यो परिचय पत्र छाप्ने विषय केही समय अगाडि जुन लाइसेन्स छाप्ने विषयमा हुने गरेका चलखेलहरू थिए नि,
त्यसमा त म जाँदै गइनँ, म त्यसमा त गइँदै गइनँ।
म भन्दैछु चलखेलहरू थिए नि, यो परिचय पत्रको अन्तर्यमा त्यस्तै किसिमका कमिसनका चलखेलहरू छन् र अदालतको आदेशमा तपाईँले भने जस्तै संविधानको त्यो व्यवस्था, नागरिकता सम्बन्धी त्यो व्यवस्थालाई नटेकिकन अरू सामान्य सर्फेसका आधारमा जुन अन्तरिम आदेश दिइएको छ त्यसमा केही कैफियत छ लाग्छ?
मैले हेर्नुहोस्, मैले त भनिसकेँ, म अदालतको इज्जत गर्छु, तर अदालतले पनि कमजोर आधारमा अन्तरिम आदेश दिएको गरेको छ र यो अन्तरिम आदेशले सबै टुङ्ग्यो भन्ने कुरा भ्रममा तपाईँ नपर्नुहोस्, दाजुभाइ दिदीबहिनीहरू नपर्नुहोस्।
आदेश जारी गर्यो।
तपाईँ यो एउटा केवल केही दिनको मात्रै ऊ भएको सरेको हो र सरकार त्यहाँ अब सरकार त जाने भयो, जाँदाखेरि यो अन्तरिम आदेश खारेज भएर परिचय पत्र नै हुने भयो भने त फेरि मेरो प्रश्न के हुने भयो भने मेरो लागि संविधानले दिएको नागरिकता ठुलो भयो कि राष्ट्रिय परिचय पत्र ठुलो भयो? That's a fundamental issue I am raising. र जुन दिन म मेरो पेन्सन रोकियो, म अहिले म जस्ता धेरै व्यक्तिहरू पेन्सन म नहुला अथवा हुला, तर तपाईँ मलाई विश्वास गर्नुहुन्न, मलाई थाहा छ मैले भने मेरो आधार पेन्सन भयो भने अहिले तपाईँ मलाई विश्वास गर्नुहुन्न र धेरैले विश्वास गर्नु, तर म जस्ता व्यक्तिहरू पेन्सन मैले जुन दिन यो पेन्सन रोकिएपछि म लिन गएँ, मेरो आत्मग्लानी भएर मैले अब कुनै चिज खोज्नु छैन, म जाने बेला भइसक्यो, संसार त्याग्ने बेला भइसक्यो। पहिले त मलाई मेरै नागरिकता स्वीकारिएन, सिंहदरबारमा बस्ने मेरा साथीहरूले त्यति पनि विवेक देखाएनन्, के मन्त्रीहरूकहाँ मन्त्री परिषदमा त्यो कुरा पुर्याएनन् र म ठिक छ बाध्य भए लिएँ। आज फेरि मेरो पेन्सनको लागि मलाई निजामती सेवा ऐन, निजामती सेवा ऐन मात्रै होइन कि नेपालले दिएको नागरिकता छ त्यो पनि बाध्य बनाएर नयाँ लिएको नागरिकतासहित त्यसैको निजामती सेवा ऐनको आधारमा मैले यो पाएको छु भने आज फेरि मलाई यो पनि रद्दीको टोकरीमा फाल्ने दृष्टिकोण भयो।
ले दिएको जुन नागरिकता छ,
मैले अहिले कैयौँ साथीहरू यो नबुझाउन्जेल उहाँहरूको पेन्सन रोकिएको हुन्छ। आज त्यो जुन उमेरका मानिसहरू हुन्छ उहाँहरूको त्यो पेन्सनले औषधिको कुरा भइरह होला, होइन, जीवन धान्ने विषय यस्तोमा खेलबाड गर्ने, यही हो हाम्रो देशको उत्तरदायित्वपूर्ण सरकार, यही हो बालुवाटार, यही हो सांसद।
एक्ज्याक्टली जीवन धान्ने विषय छ यो।
म तपाईँलाई उदाहरण दिन्छु, हेर्नुहोस्, म कुनै जिल्लाको हाकिम थिएँ, यस्ता कुराहरू हुँदाखेरि पहिले कस्तो संवेदनशीलता हुन्थ्यो। म कुनै जिल्लाको हाकिम थिएँ, सिडिओ थिएँ, मलाई गौरव साथ भन्न सक्छु, म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी थिएँ 2036 देखि 38सम्म।
हाकिम अर्थ सिडिओ भनौँ न,
होइन? त्यो मेरो जिल्लामा खानेपानी थिएन, म जाने बेलामा खानेपानी सुविधा थिएन र हामीले के गर्नु पर्थ्यो भने महाकालीको बालुवा खनेर त्यसबाट पानी झिकेर पानी ल्याएर तताएर खानु पर्थ्यो। नुहाउनलाई महाकालीको पानी थियो। त्यही बिचमा सरकारले सदरमुकाममा खानेपानीको योजना सुरु गर्यो। त्यो सुरु गरेपछि मूल बजारमा एउटा त्यो धाराको स्ट्यान्ड राखियो, माफ गर्नुहोस् नेपाली शब्द आएन मलाई, त्यो धाराको उभ्याइयो भन्नुहोस् न है। एउटाले बेलुका चिसो पानी त बुझ्नुहुन्छ तपाईँ, चिसो पानी भने त बुझ्नुहुन्छ, चिसो पानी बुझ्नुहुन्न। चिसो पानी भनेको बेलुका अलिकति रमरम गर्ने,
बुझेँ मैले, रमरम रमरम पानी भनौँ न।
रमरम पानी, चिसो पानी खाएर त्यो धाराको टुटी फालिदिएछ। रिपोर्ट आयो। मैले के भने ए के भएर रहेछ त्यो, किन फालेछ भनेर सोद्धा पुलिसले खबर, प्रहरी, त्यो बेला प्रहरीले के भन्यो भने सर केही पनि रहन्छ, यो त्यसले अलिक चिसो पानी खाएर रहेछ ल भइहालेछ।
त्यसले
त्यो रिपोर्ट काठमाडौँमा पुगेछ, बुझ्नुभयो। भोलिपल्ट मलाई राजदरबार मार्फत गृह मन्त्रालयले प्रश्न सोध्छ,
तपाईँको जानकारी बेगर त्यो रिपोर्ट त्यहाँ आइपुग्यो।
होइन होइन, कति एउटा संवेदनशीलता भन्ने कुरा, राज्यको उपस्थिति र संवेदनशीलता सिडिओले ठिक गर्यो कि गरेन भनेर हेर्नको लागि भोलिपल्ट मलाई सोधिन्छ के भएको हो।
ओके ओके।
मैले भने यो सामान्य कुरा भएको हुनाले मैले छोडिदिएको। त्यतिसम्म संवेदनशीलता हुन्थ्यो। र हामी जिल्लामा हुँदाखेरि यस्ता घटनाहरू हुने बित्तिकै जनतासँग जुन किसिमका जनताका दैनिक जीवन, त्यो बेलाको राजनीतिक परिवर्तन परिपाटी बेग्लै थियो होला, तर जनताका दैनिक विषयमा यति ध्यान गरिन्थ्यो कि सबै थर्कमान हुन्थे। र हामीले त्यस किसिमको एउटा यो उदाहरण अर्को दिन्छु म। हाम्रो जिल्लामा बत्ती थिएन त्यो बेलामा, खाद्यान्नको खाद्य संस्थानमा खाद्यान्न छ कि छैन, मटतेल छ कि छैन, कुनै दिन मटतेलको कमी भयो भने के हेरेर बसिरहेको छ त्यो सिडिओ भनेर हामीले खप्की खानु पर्थ्यो। आज बालुवाटारको मुनि बत्ती मुनि अँध्यारो भइरहेछ, बालुवाटार के हेरेर बसिरहेछ? सांसदहरू, यत्र सांसदहरू उनका सुविधाका लागि छन्, उनीहरूलाई लाइनमा गएर हेरुन्, तपाईँहरूले जानुहोस् जिल्ला कार्यालयमा जानुहोस्, तपाईँ पेन्सनका ठाउँमा जानुहोस्, सामाजिक भत्ता लिने ठाउँमा जानुहोस्, रोइरहेछन्। कहाँ छ सरकार?
अब यसमा पोलिटिकल पार्टी र पोलिटिकल पार्टीको नेतृत्व मात्रै दोषी हो या प्रशासनिक संयन्त्र पनि दोषी हो त्यही मात्रामा?
दुवै हो, दुवै हो, दुवै हो।
अनि प्रशासनिक संयन्त्रको स्खलन कसरी आयो?
यो विषय त
तपाईँ पनि त्यो प्रशासनिक संयन्त्रको उच्च ओहदाबाट अवकाश व्यक्ति हो एकजना,
म आश्चर्यचकित छु, म आश्चर्यचकित छु। यस्तो विषय उठिसकेपछि गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयका सचिवहरू कहाँ छन्? मुख्य सचिव कहाँ छन्? अहिले आज पनि मुख्य सचिवको लडाइँको देख्दैछु मैले, दौडधुप चलिरहेछ।
दौडधुप चलिरहेछ।
हामी गौरव गर्नुपर्छ, हामीले पहिलो महिला मुख्य सचिव पायौँ। महिला मुख्य सचिवको टाइममा यस्तो आउँदा उहाँले उठाउनु भयो। म प्रश्न गर्छु उहाँलाई, उहाँलाई इज्जत गरेर उहाँलाई बधाई दिन चाहन्छु। नेपालको पहिलो मुख्य सचिव 7 सालपछि पहिलो मुख्य सचिव हुनुभएकोमा बधाई दिन चाहन्छु।
पहिलो मुख्य सचिव महिला मुख्य सचिव हुनुभयो।
तर मुख्य सचिवको दायित्व प्रधानमन्त्रीसँग यस्ता कुरा गर्ने कि नगर्ने, जोसुकै प्रधानमन्त्री भए पनि म सचिवहरूलाई बोलाएर कुरा गर्ने कि नगर्ने, यस्तो परिपत्र गराउने कि नगराउने?
किन मेरो यहाँनिर मेरो एउटा जिज्ञासा रहन्छ, किन त्यो लेभलको उच्च तहको कर्मचारीहरूको मनोबल र नैतिक बल यति कमजोर भएको?
अभियसली कर्मचारीहरूको जुन किसिमको अहिले म यसमा कर्मचारी मात्रै दुधले धोएको भन्दिनँ है, अनेस्टली। र जुन किसिमको यो जुनसुकै सरकार आए पनि सुशासनको नाउँमा कर्मचारी चलाउने र जुन किसिमका भाइ भतिजावाद र आफ्नो को भन्ने दृष्टिकोणले हेर्ने र पदको लागि कर्मचारीहरू पनि त्यसैमा लाग्ने कारणबाट यस्तो झन् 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 खस्किँदै गएको हो। यसको लागि केवल राजनीतिक नेतृत्व त त्यसै पनि जिम्मेवार छ, त्यसमा पनि कर्मचारीहरू पनि त्यत्तिकै जिम्मेवार छन्।
अब फेरि हामी यो राष्ट्रिय परिचय पत्रतर्फ फर्क्यौँ। यदि भोलि अदालतले आज जुन अन्तरिम आदेश जारी गरेको छ त्यो अन्तिम टुङ्गो नलाग्दासम्म भनिएको छ, अब भोलि मनसुनी यो बाढी विपदका घटनाहरू कम हुन थाले भनेपछि फेरि गृह मन्त्रालयले अर्को एउटा परिपत्र तालुकदार अरू मातहतका निकायहरूमा एउटा पत्र पठाउला र फेरि तपाईँभन्दा अग्रज हाम्रा आमा बुवा बाजे बजैहरू फेरि लाइनमा बस्नुपर्ने स्थिति आउने जस्तो देखिन्छ।
गइसकेपछि
यो अन्तरिम आदेशलाई हेर्दाखेरि पनि जुन सतहमा अन्तरिम आदेश जारी गरिएको छ त्यस आधारमा भन्दैछु, यदि त्यसो भयो भनेपछि अब के हुन्छ?
हेर्नुहोस्, यसको
संविधानलाई पनि ध्यानमा राखेर जवाफ दिइरहँदाखेरि
होइन यो कुरामा पहिले त अहिले दोस्रो आदेश दिलाउने मित्रहरूलाई धन्यवाद भन्छु म। हामीलाई त व्यवस्था गरिदिए होइन,
त्यतिखेर त्यो खारेजै गरियो भनौँ न, एक किसिम थन्क्याइदियो।
खारेज होइन, त्यो थन्क्याइदिए। तर दोस्रो पटक प्रयास गर्नेहरूले जुन प्रयास गर्नुभयो उहाँहरूलाई धन्यवाद भन्छु। यसको लागि यस्तो स्थिति आइलागेमा नागरिक समाज, वकिलहरू, पत्रकारहरू, आम जनताले विरोध गर्नुपर्छ। यसको यस्तो किसिमको दुःख दिने स्थितिको अन्त्य हुनुपर्छ भनेर हामीले भन्नै पर्छ।
अब त्यो भनिरहँदाखेरि हामीले राष्ट्रिय परिचय पत्र नै लिँदैनौँ, मान्दैनौँ भन्ने कि राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने प्रक्रियालाई सर्वसुलभ बनाउनु पर्यो भन्ने के भन्ने?
मेरो पहिलो प्रश्न, यो प्रश्नको भन्दा अगाडि म सरकारसँग के चाहन चाहन्छु भने मलाई कतिवटा परिचय आइडेन्टिटी कार्ड दिन्छौ तिमी, कसलाई तिमीले मान्ने हो?
सरकारले भन्दा यो पछिल्लो समयमा आएको सूचना प्रविधिको मा आएको क्रान्ति र देखिने गरेका सुरक्षा संवेदनशीलताहरूका कारण बायोमेट्रिक प्रणालीबाट पनि एउटा नागरिकको तथ्य तथ्याङ्क राख्नुपर्ने हुन सक्छ, तसर्थ तपाईँलाई यो राष्ट्रिय परिचय पत्र डिजिटल हुनुपर्छ भनेर तर्क गर्ला नि।
ओके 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 त्यो ओके, सुन्नुहोस्, नागरिकतालाई किन गर्दैन?
त्यतिखेर के भन्ने? त्यतिखेर के भन्ने?
नागरिकतालाई त्यही रूप किन दिँदैन? किन गर्दैन? देशको जुन किसिमको आइडेन्टिटी हो, यो जुन कन्स्टिट्युसन अन्तर्गत दिएको आइडेन्टिटी गरोस् न त्यही अनुसारको उसले। तर त्यसमा पनि हेर्नुहोस्, तपाईँहरूले भन्नुहोला पुराना कुराहरू गरेर हामीलाई उल्झायो अथवा अघि बढ्न दिएन भन्नु होला। हेर्नुहोस्, यो देशमा आज त यति सुविधा हुँदा त तपाईँकै शब्दमा 1 करोड 54 लाखको विवरण प्राप्त हुँदा 46 लाख मात्रैले पाएका छन्, छपाई भएको छ, अरू कहिले हुने हो?
छपाई भएको छ।
एक होइन, गर्नु के पर्थ्यो? पहिले त यदि राष्ट्र नागरिकताभित्र नै बायोमेट्रिकको प्रणाली सुरु गर्नु पर्ने थियो है, त्यसमा के गर्नु पर्थ्यो नै हो त्यो गर्नुपर्ने थियो।
एक्ज्याक्टली। मूल कागजात चाहिँ त्यो नागरिकतालाई नै बनाउनु पर्थ्यो।
त्यसमा के गर्नुपर्ने थियो भने हिजो हामीले गरेको, मैले गरेको बाबा, मेरो हेर्नुहोस्, यो जुन 18 सालमा जुन मैले नागरिकता पाएँ, यसको दरपिट कहिले भएको छ? 33 सालमा भएको छ। यो 33 सालमा यो दरपिट हुँदा घर घरमा आएर यो तिम्रो नागरिक, अहिले तिमी कहाँ को को तिमी नागरिक त भयौ, त्यो नागरिक भएपछि अहिले तिम्रो कहाँ को थपिएको छ भनेर सोध्न घर घरमा आएको थियो। त्यसको आधारमा विवरण तय थियो। हामीले जिल्लामा काम गर्दा त्यो सरकारले नै त्यो बेला टोली टोली खटाएर जनतालाई सुविधा होस् भनेर गर्दथ्यो। आज यो म 30को दशकको कुरा गर्दैछु, मैले आफैले वितरण गरेको छु नागरिकता कैयौँलाई। आउ जहाँ टोली डोर खटाउँथ्यो सरकारले, भनौँ न, यो मेरो नागरिकताको पछिल्तिर जुन एडिसन छ त्यो घरमा गरिएको, म कुनै कार्यालय, मेरो परिवारको कुनै कार्यालयमा गएको होइन, यो घरमा गरिएको गएर गरेको थियो।
सरकारी कर्मचारी घर घरमा पुगेर गरिएको।
आज किन गर्न सक्दैन? र तपाईँलाई यो पनि भनिदियो, मेरै परिवारमा
त्यसो गरियो भने त सर 64मा जुन नागरिकता वितरण गरियो नि त्यस्तो होला नि त फेरि
हेर्नुहोस्, तपाईँले यो त राज्य कमजोर हो, राज्य जब कमजोर हुन्छ, राज्य तपाईँले अब फन्डामेन्टली आउनुभयो, राज्यको कमजोर कसरी भइरहेछ भन्ने कुरा जानुभयो, तर त्यो त्यहाँ गएर त्यो बाँडिन्छ भन्दैमा जनतालाई दुःख दिने कि जनतालाई सुविधा दिने दृष्टिकोणले कन्ट्रोल गरेर गर्ने? अहिले यत्रो तालिम प्राप्त व्यक्तिहरू छ, हामी जस्तो केही नपाएका थोत्रो टाइपराइटर र थोत्रो कुर्सीमा बसेर राज्यमा जिल्ला प्रशासन चलाएर आएको मान्छेहरूले पनि तपाईँलाई अर्को भनिदिन्छु, अहिले त यो अराजकता हो।
चलाएको।
म जुन जिल्लामा काम गर्थेँ घमण्ड गरे होइन, छुस्स चाहिँ चिनिया सिमानामा कुनै घटना घट्यो अथवा भारतीय सिमानामा छुस्स घटना घट्यो भने बढीमा 2 दिनभित्र सबै कुरा थाहा हुन्थ्यो हामीलाई। त्यस्तो थियो, के भएको हो, कस्तो हो, र तुरुन्त हामी आफ्नो अधीनमा भएको आफ्नो लगाउँथ्यौँ।
के भएको थियो भनेर त्यतिखेरको त्यो इन्टेलिजेन्सले त्यसरी काम गर्थ्यो,
होइन, हामी त्यो राज्य थियो भन्नुहोस् न, त्यो राज्य थियो होइन, राज्य थियो भन्नुहोस् न।
त्यो संयन्त्र त्यसरी परिचालन हुन्थ्यो भनौँ न।
आज यत्रो सुविधा छ,
अस्ति त प्रधानमन्त्रीले बोलाएर कतिपय निकायहरूलाई तपाईँहरू के हेरेर बसिरहनु भएको छ भनेर प्रश्न गर्नुभएछ। त्यो प्रश्न
उहाँ प्रश्न गर्ने हो कि उहाँले एक्ट गरेर नगर्नेलाई को कारवाही गर्नु पर्यो?
कर्मचारीहरूले त्यो प्रति प्रश्न गर्न सक्ने हैसियत फेरि राखेनन् त्यहाँनिर।
है, सुन्नुहोस् न, त्यस्तो प्रधानमन्त्रीले निर्देशन दिँदै हिँड्ने, एउटा प्रधानमन्त्री आउँछ 10वटा निर्देशन दिँदै हिँड्ने हो कि एक्ट गर्ने हो आम जनताको लागि? जसले काम गर्दैन हायर एन्ड फायर किन गर्दैन? उसँग अधिकार छ
त्यो त कसरी गर्छ? तपाईँहरूको सायद पालामा खुलेका कर्मचारीका
के?
भातृ सङ्गठनहरू नागरिक
ए तपाईँ होइन, धेरैतिर जानुभयो, धेरैतिर जानुभयो, don't go to different side.
नै सिंहदरबार नै ठप्प पारिदिन्छ नि त कर्मचारीले।
होइन, सुन्नु न, म त्यो हो सिंहदरबार त्यसको सिंहदरबार ठप्पै गर्नु छ भने त यो सिंहदरबार ठप्प नगर्न सक्ने भइदिए भए, राज्यमा केही गर्न सक्ने हुती भइदिए भए आज राज्य र तपाईँ र मैले यस्तो कुरा गरिरहनु पर्थ्यो?
त्यो स्वार्थका लागि मात्रै भन्न खोजे, जनताका लागि होइन, चाहे त्यो कर्मचारी होस् चाहे त्यो नेता होस्।
अब एक्ज्याक्टली तपाईँ मलाई हेर्नु न, म त तपाईँको लागि त हिजो काम गरे मान्छे, यो के को लागि आएको व्यवस्था हो? अहिले सरकार जे पनि गर्न सक्ने स्थितिमा छैन। निजामती सेवा ऐन किन संशोधन गर्दैन? किन र नगर्नेलाई कारवाही किन गर्न सक्दैन? कसले रोकेको छ?
मैले यही प्रश्न, तपाईँलाई के लाग्छ त्यो संयन्त्रमा बसेर आएको त्यो संयन्त्र चलाएको मान्छेलाई तपाईँलाई के लाग्छ केले रोक्दो रहेछ?
होइन, मेरो पाला त छोड्नु न तपाईँ, होइन सुन्नुहोस् न, मैले काम गरे पाला त यी पुरातनवादीहरू भए हामी त, तर यो के हो भने प्रशासनलाई राजनीतिकरण गर्नु, भातृ सङ्गठन बनाउनु र त्यसपछि को के हो भनेर खोज्दै हिँड्नु नै दुर्भाग्य हो नेपालको प्रशासनमा।
अब मेरो अन्तिम जिज्ञासा
अब यसमा तपाईँलाई अर्को भन्छु, हेर्नुहोस्, यही देशमा जुन बखतमा राणा शाह गए त्यो बेलामा त्यो बेलाका प्रशासकहरू हिजोका प्रशासकहरू थिए, उनले नयाँ व्यवस्था अन्तर्गत देशलाई लैजान आधार दिए, इतिहास छ। अर्को कुरो, यही देशका प्रधानमन्त्री थिए टङ्कप्रसाद आचार्य जस्ता व्यक्ति र राजा महेन्द्र जस्ता व्यक्तिको साथ लिएर नेपालमा निजामती सेवाको सुरुवात गरे। आज त्यो 13 सालमा त्यस्तो गर्न सक्ने आज 49 सालको हामी नयाँ बनायौँ।
वर्ष भइसक्यो
त्यसपछि अहिले यो संविधान सङ्घीय भन्छ होइन, यो सङ्घीय अन्तर्गतको कर्मचारी यो निजामती सेवा ऐन बनाउन सकेको छ यो सरकार।
सँगै।
यसको जवाब कसले दिने? कर्मचारीले पनि दिनु पर्यो, मन्त्री प्रधानमन्त्रीले पनि दिनु पर्यो। मलाई अब मलाई यो काममा ध्यान छैन, मेरो पेन्सन मलाई दुःख दिन, मलाई त छोड्नुहोस् न, मलाई त लगेर थुनिदिए हुन्छ बढी बोल्यो भनेर।
ओके, अब मेरो यो रोक्ने
मेरा त्यो बिचरा आमा बाबु अपाङ्गहरू जसले सामाजिक सुरक्षा भत्ता गरे, के रे भने सामाजिक सुरक्षा भत्ता पनि लिए, यो पनि भने लागि यस्तो दुःख, त्यो पनि के रे भने दुईतिर लियो रे यसले कन्ट्रोल हुन्छ।
2-4 हजार रुपियाँ पाउनको लागि।
What the hell they are talking. राज्य कमजोर भएर राज्य सक्रिय भएर दुईतिर भत्ता नलियोस् भन्ने कसले रोकेको छ? दुईतिर भत्ता लिन हुन्न भनेर ल भइगयो, नैतिकताले दुईतिर भएन त नियन्त्रण गर्ने त राज्य हो नि त।
एक्ज्याक्टली। अब यहाँनिर मेरो एउटा अन्तिम जिज्ञासा सर, जस्तै तपाईँ राष्ट्रिय परिचय पत्रलाई बढी मान्यता दिइरहँदाखेरि हिजो तपाईँ हामीले लिएको नागरिकताको विषय गौण बनिरहँदाखेरि अब राष्ट्रिय परिचय पत्र भयो भनेपछि तपाईँले सम्पूर्ण गतिविधि गर्न पाउनुहुन्छ वैधानिक रूपमा भनिरहँदाखेरि,
यो त मेरो संविधानले दिएको अधिकारलाई हनन हुन्छ।
त्यो गर्दाखेरि राष्ट्रिय परिचय पत्र वितरण प्रक्रियामा हुन सक्ने अनियमिततालाई
ए तपाईँलाई म सुन्नु न, मैले सुन्नु न, मैले भनिसकेँ त, मैले भनिसकेँ जुन बखत मलाई दबाब दिएर मैले नै म को हो र, सामान्य नागरिक त हो नि होइन।
जोड्नु सान्दर्भिक हुन्छ कि हुँदैन?
मैले गरेँ भनेर मैले घमण्ड गर्नु मिल्दैन। म जस्ता बुढा, मभन्दा अग्रज, मभन्दा दुःख पाएका, विदेशमा पढ्न जानलाई रोइरहेका भाइ बहिनीहरूले चाकडी गरेर त्यहाँ गएर लौ न दाइ लिइदिनुहोस्, अब त्यो कोहीलाई लिइदिनुहोस् भनेर अथवा के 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 भएर पनि त्यो लाइनबाट छिराएर गएर लिएको पनि देखाएको छु मैले।
बुझेँ मैले, बुझेँ।
बुझ्नुभयो?
त्यो त
त्यस कारणले म चाहिँ नि हाम्रो समूह, म र मेरा, म आग्रह गर्छु, हामीले यो देशको नागरिक, हामी नागरिक हौँ भने हामीलाई संविधानले चिनेको परिचय पत्र दिनुपर्छ। त्यो परिचय पत्रमा बायोमेट्रिक्स जे जे गर्नुपर्छ गरे हुन्छ। त्यसको लागि यस्तो किसिमको शब्द मिल्दैन, यस किसिमको जनतालाई दुःख दिने खालको झन्झटिया गर्नु सट्टा जनतालाई सुविधा हुने दृष्टिकोणले फेज वाइज रूपमा कसरी बरु त्यो नागरिकतामा जानु त्यो त्यसैमा इम्प्रुभ गरेर त्यसको लागि मैले हिजोको उदाहरण दिइसकेँ तपाईँलाई।
तपाईँको आशंका प्रक्रिया भन्दा पनि यसको अनियमिततातर्फ बढी हो।
टोटल मैले त तपाईँ अनियमितता त अब तपाईँले मेरो मुख खोलाउनु खोज्नुभयो, मलाई थाहा छैन, मैले धेरै कुरा सुनेको छु यसबारेमा, यो कहाँबाट आयो मसँग आधार छैन।
छपाईको मात्रै अनियमितता भन्ने मैले नागरिकको सङ्ख्या बढाउने अनियमितता भन्दैछु म।
सुन्नु न, होइन सुन्नु न, अब धेरै कुराहरू हुन सक्ला त्यस कारणले, तर देशले आफ्नो सरहदभित्र बस्नेलाई परिचय पत्र दिनुपर्छ। त्यो परिचय पत्र भनेको मलाई मेरो अहिलेको संविधानले नागरिकता नै हो,
त्यसको अर्को विकल्पै छैन।
छैन। र अरू केही चिजहरू हुन्छ जस्तो ड्राइभिङ लाइसेन्स
यदि दिनु छ भने तिमीले संविधानमा व्यवस्था गर, जुन संशोधनको कुरा गर्दैछौ।
गर्नु छ भने संविधानमा गर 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 गर, तर गर्दाखेरि पनि यस जुन किसिमको आज दुःख दिएछ त्यो दुःख दियो भने म बोल्न छोड्दिनँ।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद निरजजी।
दर्शक उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुंगेल। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।